नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, नेपाल सरकारले म्यादी प्रहरीका लागि जुन चाहिँ वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ, उक्त निर्वाचनका लागि म्यादी प्रहरीका लागि एकदमै ठूलो संख्यामा 1 लाख जना संख्यामा देशैभरिबाट विज्ञापन खुलाइसकेको थियो। त्यसमा तपाईले फारम पनि भरिसक्नु भएको होला। अब यसमा फारम भरिसकेपछि तपाईले यसको लिखित परीक्षा र फिजिकल इक्जामको लागि तयारी गरिराख्नु भएको होला। र आज चाहिँ तपाईहरुलाई यो भिडियोमा यसको लिखित परीक्षामा तपाईले के के कुराहरू पढ्नुपर्छ भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईलाई एकदमै डिटेलमा बताउन गइरहेको छु। तपाईलाई कुन कुन च्याप्टरबाट कस्तो कस्तो प्रश्नहरू आउँछ, तपाईले कुन कुन कुराहरू पढ्नुपर्छ, के के कुरा पढ्ने, तपाईलाई कति नम्बरको प्रश्नहरू सोधिन्छ, कति समयसम्म तपाईले परीक्षा दिनुपर्छ लगायतका कुराहरूको एकदमै डिटेलमा तपाईले यसको जानकारी पाउन सक्नुहुनेछ। तपाईलाई यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। यो भिडियोलाई एकदमै अन्तिमसम्म हेरेर तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म तपाई च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ स्थानीय तहको निर्वाचन सुरक्षार्थ म्यादी प्रहरी भर्नाका लागि सञ्चालन गर्ने लिखित परीक्षा योजना भनेर भनेको छ, जसमा चाहिँ 100 पूर्णाङ्कको तपाईको परीक्षा हुनेछ। लिखित परीक्षा समय तपाईले 1 घण्टा पाउनुहुन्छ भने तपाईले यसमा पास हुनका लागि 40 नम्बर अथवा 40% नम्बर तपाईले यसमा ल्याउनु पर्ने हुन्छ। 100 पूर्णाङ्कको परीक्षामा तपाईले 40 नम्बर ल्याउनु पर्ने हुन्छ। र यो फोटो चाहिँ अलिकति अनक्लियर रहेको छ, तपाईलाई मिलाएर बुझ्नुहोला। म तपाईलाई सबैभन्दा पहिला यहाँ भनेको कुरा अलिकति बुझाइदिन्छु, त्यसपछि म अर्को फाइलबाट तपाईलाई अलिक क्लियर फोटो यसमा देखाउनेछु। यहाँ भनेको छ स्थानीय तह निर्वाचन 2079 को सुरक्षार्थ भर्ना गरिने म्यादी प्रहरीको छनौट परीक्षा सञ्चालन गर्दा निम्न विषयवस्तुमा आधारित रही कुल जम्मा 20वटा वस्तुगत प्रश्नहरू, 72 प्रश्नहरू निर्माण गर्ने र प्रश्नपत्र सामान्य र सरल बनाउने, त्यसैगरी प्रश्नपत्र बनाउँदा स्थानीयतालाई बढी ध्यान दिने भनेर यसमा भनेको छ। तपाईलाई 20वटा वस्तुगत 72 प्रश्नहरू भनेको छ। 100 पूर्णाङ्कको परीक्षामा तपाईलाई 20वटा प्रश्न सोधिनेछ। एउटा प्रश्नको यसरी हेर्ने हो भने 5 अङ्क बराबरको एउटा प्रश्न सोधिनेछ भनेर यहाँ भनेको छ। यसमा तपाईलाई सामान्य र सरल बनाउने एकदमै सजिलो सजिलो प्रश्नहरू आउनेछ, धेरै गाह्रो प्रश्न चाहिँ आउँदैन। सामान्य प्रश्नहरू, सरल प्रश्नहरू सोधिनेछ भनेर यहाँ चाहिँ भनेको छ। यो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। अब योभन्दा पछिको विषयवस्तुको बारेमा म तपाईँलाई अर्को फाइलबाट देखाउँदैछु। सबैभन्दा पहिला सामान्य ज्ञान भनेको छ, हेर्न सक्नुहुन्छ। र यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षाको मापदण्ड पनि दिएको छ। यसमा तपाईँले जानकारी पाउनुभएको छैन भने म तपाईँलाई फिजिकल इक्जामको बारेमा अलिकति बताइदिन्छु। यहाँ तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ 1 किमी दौड भनेको छ। 1 किमी दौडमा तपाईँले 18 वर्षदेखि 39 वर्षसम्म तपाईँ हुनुहुन्छ भने पुरुषका लागि 5 मिनट र महिलाका लागि 7 मिनट समय रहेको छ। यो समयभित्र तपाईँले यो चाहिँ 1 किमी दौड पार गर्नुपर्ने हुन्छ। र 40 वर्षभन्दा माथि 54 वर्षसम्म तपाईँको उमेर छ भने चाहिँ तपाईँले 10 मिनट पुरुषले पाउनुहुन्छ भने 12 मिनट महिलाले यसमा समय पाउनुहुनेछ। त्यसै गरी सिटअपमा तपाईँ हेर्न सक्नुहुन्छ, सिटअपमा चाहिँ 10 पटक र 5 पटक भनेको छ। यो चाहिँ 18 देखि 39 वर्षभित्रकोलाई 10 पटक पुरुष, 5 पटक महिलाले गर्नुपर्ने हुन्छ भने 40 वर्षभन्दा माथिको हुनुहुन्छ भने चाहिँ 5 पटक पुरुषले गर्नुपर्ने हुन्छ, 4 पटक चाहिँ महिलाले यो सिटअप गर्नुपर्ने हुन्छ। त्यसै गरी पुसअप भनेको छ। पुसअप तपाईँले 18 वर्षभन्दा माथि 39 वर्षभन्दा भित्र तपाईँ हुनुहुन्छ भने चाहिँ 10 पटक पुरुषले र 5 पटक महिलाले पुसअप गर्नुपर्ने हुन्छ। त्यसै गरी 40 वर्षभन्दा माथि चाहिँ 54 वर्षभित्रको तपाईँ हुनुहुन्छ भने चाहिँ 5 पटक तपाईँले पुरुषले गर्नुपर्ने हुन्छ पुसअप भने 4 पटक चाहिँ महिलाले पुसअप गर्नुपर्ने हुन्छ। यसको यो फिजिकलको बारेमा अलिकति मैले तपाईँलाई जानकारी गराएँ। र अब चाहिँ तपाईँहरूलाई म यसको लिखित परीक्षाको पाठ्यक्रमको बारेमा जानकारी दिन गइरहेको छु। लिखित परीक्षाको पाठ्यक्रममा तपाईँले सामान्य ज्ञान पढ्नुपर्ने हुन्छ। सामान्य ज्ञानभित्र पनि तपाईँले नेपालको इतिहास भनेर सबैभन्दा पहिला चाहिँ नेपालको इतिहासको कुरा यहाँ दिएको छ। नेपालको इतिहास तपाईँले पढ्नुपर्ने हुन्छ। नेपालको इतिहासमा तपाईँले ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी नेपालको आधुनिक इतिहास तपाईँले पढ्नुपर्ने हुन्छ। र त्यसै गरी नेपालको भूगोल सम्बन्धी जानकारी तपाईँले लिनुपर्ने हुन्छ। नेपालको भूगोलमा चाहिँ क्षेत्रफल, नेपालको क्षेत्रफल, नेपालको सिमाना, त्यसै गरी भौगोलिक र राजनीतिक विभाजनमा भनेको छ। यसमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहहरूको बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। र त्यसै गरी नेपालको प्रमुख शिखर, नदी, ताल, कुण्ड, भन्ज्याङ र झरनाहरूको बारेमा तपाईँले यसमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी संरक्षित राष्ट्रिय निकुञ्ज, वन तथा वनस्पति, जनावर र जडीबुटीको बारेमा तपाईँले यसमा पढ्नुपर्ने हुन्छ भनेको छ। र त्यसै गरी अर्को रहेको छ नेपालको समसामयिक विषयवस्तु। अहिले चाहिँ नेपालमा जल्दो बल्दो घटनाक्रमहरूको बारेमा, राजनीतिक घटनाक्रम अथवा नेपालका विभिन्न कुराहरूको समसामयिक कुराहरू तपाईँले यसमा पढ्नुपर्ने हुन्छ भनेर यहाँ भनिएको छ। त्यसपछि निर्वाचन अथवा म्यादी प्रहरी सम्बन्धी तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ यसमा लिखित परीक्षाका लागि। निर्वाचन सम्बन्धी भनेको सबभन्दा पहिला निर्वाचन सम्बन्धी तपाईँले अध्ययन गर्नका लागि हेर्न सक्नुहुन्छ। यसमा भनेको छ निर्वाचनको परिचय तपाईँले पढ्नु पर्यो। त्यसै गरी राजनीतिक दलहरूको बारेमा पढ्नु पर्यो। त्यसै गरी उम्मेदवार, चुनाव चिन्ह, त्यसैगरी मतदाता सङ्ख्या, मतदान केन्द्र, मतपेटिका, मतपत्र, मत सङ्केत, स्वस्तिक छाप आदिको बारेमा तपाईँले यसमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ खमा चाहिँ म्यादी प्रहरी परिचय भनेको छ। म्यादी प्रहरीको परिचयको बारेमा जान्नु पर्यो। त्यसैगरी म्यादी प्रहरीको काम कर्तव्य अधिकारहरू के के हो भनेर त्यो पनि तपाईँले यसमा अध्ययन गर्नुपर्ने अथवा पढ्नुपर्ने हुन्छ। यो चाहिँ मैले जानकारी गराएँ। र त्यसैगरी अर्को रहेको छ शान्ति सुरक्षा, सुरक्षा निकाय तथा स्थानीय निकाय सम्बन्धी तपाईँले अध्ययन अथवा पढ्नुपर्ने हुन्छ। यसमा सबैभन्दा पहिला कमा हेर्न सक्नुहुन्छ शान्ति सुरक्षा र निर्वाचन सुरक्षा सम्बन्धी जानकारी लिनु पर्यो। त्यसैगरी जिल्ला प्रशासन कार्यालय सम्बन्धी जानकारी तपाईँले लिनुपर्ने हुन्छ। त्यसैगरी नेपाली सेना सम्बन्धी, नेपाली सेनाको काम कर्तव्यहरू के कस्तो हुन्छ त्यो जानकारी लिनु पर्यो। त्यसैगरी नेपाल प्रहरी सम्बन्धी, सशस्त्र प्रहरी बल सम्बन्धी, राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी र स्थानीय निकाय सम्बन्धी यो जानकारी लिनुपर्ने हुन्छ। यिनीहरूको काम कर्तव्य अधिकारहरू के कस्ता कुराहरूले चाहिँ गर्छ भन्ने कुराको परिचय सामान्य रूपमा तपाईँले यसको जानकारी लिनुपर्ने हुन्छ भनेर भनेको छ। र अर्को चाहिँ विविध विषयवस्तु सम्बन्धी जानकारी भनेर यहाँ दिएको छ, जसमा चाहिँ तपाईँले नेपालको संविधान पढ्नुपर्ने हुन्छ। नेपालको संविधानमा तपाईँले नेपालको संविधान जारी मिति कहिले हो भनेर भनेको छ, यो चाहिँ तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी भाग, कतिवटा भाग छन्, कतिवटा धारा रहेका छन् यिनीहरूको बारेमा र मौलिक हकको बारेमा कतिवटा मौलिक हक रहेका छन् र तिनीहरूको नामहरू पनि तपाईँले यसमा अध्ययन गर्नुहोला। जारी मिति भनेको 2072 साल असोज 3 गते रहेको थियो नेपालको संविधान जारी भएको मिति। त्यसैगरी यसमा भाग भनेको 35 भाग, 308 धारा र 31वटा मौलिक हक समावेश रहेका छन् नेपालको संविधानमा। त्यसैगरी अर्को पढ्नुपर्ने हुन्छ निर्वाचन कानुन र निर्वाचन आचार संहिता सम्बन्धी तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को प्रहरी ऐन नियमावली सम्बन्धी जानकारी मूलक विषय भनेको छ। यसमा चाहिँ तपाईँले प्रहरी ऐन पढ्नुपर्ने हुन्छ। प्रहरी ऐन र प्रहरी नियमावली सम्बन्धी तपाईँले अलिकति केही कुराहरू यसमा पढ्नु पर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। र राष्ट्रिय गान, राष्ट्रिय प्रतीक चिन्ह सम्बन्धी सामान्य जानकारी लिनुपर्ने हुन्छ। तपाईँले यसमा राष्ट्रिय गान याद गर्नुपर्ने हुन्छ, यसको बारेमा तपाईँले सोध्न सक्छ। त्यसै गरी राष्ट्रिय चिन्ह, नेपालका राष्ट्रिय प्रतीक चिन्हहरूको बारेमा जानकारी तपाईँले लिनुपर्ने हुन्छ। र यसमा चाहिँ यो कुराहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। र यसरी मैले तपाईँलाई म्यादी प्रहरीको लिखित परीक्षाको पाठ्यक्रमको बारेमा सम्पूर्ण जानकारी तपाईँहरूलाई बताइसकेको छु। कुन कुन कुराहरू तपाईँले पढ्नुपर्छ, कुन कुन च्याप्टरबाट प्रश्नहरू सोध्छ, तपाईँलाई कति नम्बरको प्रश्न सोध्छ भन्ने कुराको सम्पूर्ण जानकारी तपाईँलाई यसरी मैले यहाँ बताइसकेको छु। तपाईँले भिडियो र हेर्नुभएको छैन राम्रोसँग भने चाहिँ भिडियोलाई पज गरेर फेरि यसलाई चाहिँ स्क्रिनसट गरेर पनि तपाईँ हेर्न सक्नुहुन्छ। यसको बारेमा मैले तपाईँलाई सम्पूर्ण जानकारी बताइसकेको छु। तपाईँले फारम भर्नुभएको छ भने यस भिडियोमा बताएअनुसार तपाईँले यहाँ दिएअनुसार तपाईँले सम्पूर्ण कुराहरूको अध्ययन गरेर लिखित परीक्षाको परीक्षा दिन चाहिँ तपाईँ जानुहोला। यसरी यसमा दिएका सम्पूर्ण कुराहरूको जानकारी तपाईँले राख्नुभयो, यसमा अध्ययन गर्नुभयो भने निश्चित रूपमा पनि तपाईँ यसमा नाम निकाल्न सफल हुनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। यो सम्पूर्ण जानकारी मैले तपाईँलाई गराइसकेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला र अहिलेसम्म तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। आजलाई यो भिडियो यति गर्छु। नमस्कार।